दुःख, पीडा अनि मायामा चोट के हो भन्ने कुरा त भोग्नेलाई मात्र थाहा हुन्छ। एकाएक मनमा एक एक टुक्का गरेर आइरहेछन् प्रेमका ती यादहरू। जसरी आकाशबाट पानीका ती लहरहरू, पानीका ती शीतहरू पृथ्वीमा खस्छन्, त्यसरी नै एकाएक गर्दै मेरो मनको यो कुना कुनाबाट भावनाका तरङ्गहरू तरङ्गित भएर यो बाह्य वातावरणमा छरपष्टै छर्न मन लाग्यो। त्यसैले त आज यी अतीतका यादहरू खै किन हो किन हो यो मेरो ध्वनि तरङ्ग मार्फत तपाईँहरूको माझमा यो मेरो साहस र केही शब्दहरू सुम्पिन मन लाग्यो। त्यसैले मैले तपाईँहरूको माझमा केही कुरा भन्न मन लाग्यो। संसारमा सबभन्दा ठुलो माया हो माया। माया भन्ने चिज यस्तो लाग्थ्यो कि जिन्दगीमा सायद मेरो जस्तो माया कसैको छैन। मलाई धेरै माया गर्ने मान्छे ऊ बाहेक केही छैन जस्तो लाग्थ्यो। आज आएर थाहा भयो माया के हो भन्ने कुरा। माया त केवल रसी चुडिएर खुल्ला आकाशमा एक्लै छटपटाइरहेको चङ्गा जस्तै रहेछ। हो, कसरी सुनौ म ती अतीतका यादहरू, अतीतका यादहरू पल पल हर पल काँडा बनेर यो मुटुमा बिझाइरहन्छन्। बिर्सिन खोज्छु, सम्हालिन खोज्छु, केही गरे पनि बुझ्दैन यो मन। सायद आज पहिलो पटक जिन्दगीमा कसैबाट यति धेरै घृणित हुनु परेको छ, त्यसैले होला। मनमा चाहना छ, आजभोलि त माया प्रेममा पनि घृणा जागेर आउँछ मलाई। धिक्कार रहेछ, धिक्कार रहेछ जिन्दगी। किन किन ईश्वर तैँले मलाई मात्रै धोका चोट दिन्छस्? किन मलाई माया गर्ने मान्छेहरू मबाट धेरै टाढा भएर जान्छ? के तँलाई मेरो मायाप्रति ईर्ष्या भयो होइन? डाहा लाग्यो? के मलाई कसैले साँचो माया गरेको देख्न चाहँदैनस् ईश्वर? ठिक छ, मलाई यहाँभन्दा बढी नाटक नदेखा ईश्वर। मलाई आफूदेखि आफै हारेको मान्छे हौ म, जिन्दगीबाट हारेको मान्छे हौ। मलाई माया गर्ने मान्छेबाट त तैँले कोसिस कोसिस टाढा बनाइस् बनाइस्, के अब तैँले पनि मलाई सधैँभरिका लागि साथ छोडेर जाँदैछस्? के तेरो माया यति हो? के तेरो मनमा मेरो लागि अलिकति पनि स्थान छैन? किन खेल्दैछस् म माथि यति ठुलो खेल? किन गर्दैछस् म माथि ठुलो विश्वासघात? यसरी पल पल तडपिएर बाँच्नुभन्दा मलाई यो जिन्दगीबाट नै धेरै टाढा लैजा, जहाँ कि कसैको याद कहिले पनि भुलेर नआओस्। मैले सोचेको थिएँ जिन्दगीमा मलाई माया गर्ने मान्छेले जीवनभरि मलाई साथ दिन्छ, तर यो सब झुट रहेछ, तर यो सब गलत रहेछ। किन आखिर यसै गरेर बीच बाटोमा अलग गाइदिनु थियो भने मसँग झुटो प्रेमको नाटक किन गरे?
मलाई थाहा छ, सायद म उसको लायक छैन होला। के माया गर्न पनि जात हेरिन्छ र? के माया गर्न पनि रूप हेरिन्छ र? के माया गर्न पैसा हेरिन्छ र? सायद मलाई माया गर्ने उसले पनि रूप हेरेर होला, धन हेरेर होला। ठिक छ, आजदेखि तिमी मबाट धेरै टाढा त गयौ गयौ, तर तिमी जहाँ छौ, जे गर्दैछौ त्यसैमा खुसी रहनु। कसैको न्यानो अङ्गालोमा बाँधिएर मलाई त भुल्यो होला, तर तिमीले भुले पनि मैले तिमीलाई जिन्दगीभर कहिले भुल्ने थिएन। हो, किनकि तिमीले मलाई आज यो अवस्थामा लिएर छोडेर ठुलो कथाकार बनाएकी छौ, ठुलो कथा लेख्ने कथाकार बनाएकी छौ। त्यसैले म खुसी छु। भित्रभित्रै तडपिएर, भित्रभित्रै हर रात हर दिन छटपटाएर रोएर पनि बाहिर हाँस्नुपर्ने यो जिन्दगी, खै के जिन्दगी। तर पनि म खुसी छु। तिमी जहाँ छौ, जे गर्दैछौ, खुसी रहनु, सुखी रहनु, यही छ मेरो कामना।